तपाईँको समाचार लेखेकै भरमा म चाहिँ पूर्व मन्त्री भएको छु।
यदि रिलिज भयो भने सागर ढकालसँग सुन कति होला त्यसो?
अब त्यो मैले सबै रिलिज गर्छु है पछि।
यति सुनेपछि गोल्डेन सरकार कतै हो कि?
गोल्डेन सरकार भनेको यसो हो, तपाईँले हिजो राज्यका पहुँचमा बसेर राज्यका विभिन्न तह तबकामा बसेर कमाएको हो भन्ने अर्थ लाग्छ भने गलत, के अरे सही हो। तर हिजो आफ्नो पेसा व्यवसायमा काम गरेर आज राजनीतिमा आएको व्यक्तिले आफ्नो सम्पत्ति विवरण गर्नुहुन्छ भने
सबै बन्दैछन्, सबै समितिहरू बन्दैछन्, सबै काम हुँदैछ। अब सबै यस्तो हुन्छ कि सबै कस्तो छ भन्दै गर्दाखेरि हाम्रो राजसभामा 101 मान्छेहरू छन्, तपाईँहरूले चिन्नु भएको छैन, तपाईँले सागर ढकाललाई चिन्नु भएको छ नि त, तर सागर ढकाल जस्तो त्यहाँ धेरै मान्छेहरू छन् नि त, त्यो पनि तपाईँहरूले चिन्नु पऱ्यो नि त।
आइसक्यो बाहिर होइन,
त्यही भएर पार्टीले त्यसअनुसार निर्णय गरिरहेको छ। हामी सबै टिममै छौँ, सँगै काम गरिरहेछौँ, सबै प्रपोज गरिरहेछौँ, त्यही नै हो।
कि सागर ढकाल जस्तै भन्नुभयो, हाई क्वालिफाई भएका अन्य हुनुभयो
छन् नि। तपाईँले अहिले हेर्नुहोस्, मैले एउटा उदाहरण दिन्छु, तपाईँले चिन्नु भएको छैन, आशिष गजुरेल भन्ने एउटा समितिमा हुनुहुन्छ उहाँ, तपाईँले चिन्नु भएको छैन नि त। एकचोटि यहाँ सुन्नुहोस्, सपोज हो, त्यो त अस्ति भर्खर चिन्नु भयो नि त, तर पहिले त चिन्नु भएको छैन नि त।
तपाईँलाई मत हाल्ने पनि त जनता छन् नि होइन, तपाईँलाई त नचाहिएला, जनतालाई चाहिन्छ होला नि।
होइन, यस्तो छ कि समग्रमा हामी सबै अब देशभरिको प्रतिनिधित्व गर्ने हो हामीले होइन, हामी सबै मिलेर देश बनाउने यो टिमवर्क हो होइन। अनि फेरि के हुन्छ भने भर्खर स्टार्ट भयो हो नि त, 5 वर्ष बाँकी छ, सबै मिलेर गर्नु छ। किनकि फुटबलको टिम जस्तो हो कि घरि कोही पछाडि हुन्छ, घरि कोही अगाडि हुन्छ, घरि स्ट्राइकर एउटा हुन्छ, घरि अर्कोलाई पास गर्नुपर्छ बल होइन र। त्यही भएर एज अ टिम वर्क, एउटा फुटबलको टिमवर्क हो, हामी चाहिँ फुटबलको टिम बनाउँदैछौँ।
गेमको बिचमा सागर ढकाल कहीँ कतै
होइन, हामी सबै, म टिममै छु नि त, यो फुटबलको टिममै छौँ होइन, एक्स्ट्रा खेलाडी मात्रै होइन, हामी सबै छौँ। एक्स्ट्रा खेलाडीमा कोही पछाडि छौँ, कोही रेस्ट गर्दैछौँ, कसैले काम गर्दैछन्, फेरि कोही थाक्ला कोही अगाडि जानु पर्ला होइन र। होइन, काम गरिरहेको छ नि त, कामले देखिन्छ नि त सबै कुराहरू होइन। त्यही भएर जनताले जिताएर पठाउनु भएको छ।
पहिला जनताले के भन्थे भने सुन सरकार भन्थे, अहिले सुन भएको सरकार भन्न थाले।
ठिक छ होइन, त्यो सबै कुरा चाहिँ के छ भन्दै गर्दाखेरि
सम्पत्ति पनि स्रोत खोज्ने हो कि के हो?
अब अरूहरूले चाहिँ के हुन्थ्यो भन्दाखेरि मन्त्री भइसकेपछि होइन, सांसद भइसकेपछि टन्नै कमाउँथे होइन। अब चाहिँ तपाईँले निगरानी के गर्नु पऱ्यो भने अहिलेको सम्पत्ति यति छ, अब मन्त्रीबाट निस्किँदै गर्दाखेरि चाहिँ कति हुन्छ भनेर हिसाब गर्नु पऱ्यो क्या तपाईँहरूले, हो त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। हजुर त्यही नै हो। ल पछि कुरा गरौँला। मेरो पनि सबै रिलिज हुन्छ, मेरो पनि सबै रिलिज
यदि रिलिज भयो भने सागर ढकालसँग सुन कति होला त्यसो?
अब त्यो मैले सबै रिलिज गर्छु है पछि। हस् त्यही गरौँ। हस् धन्यवाद।
हस् thank you.
हुन त तपाईँ यति बेला सांसदको रूपमा हुनुहुन्छ, त्यो मन्त्रीमण्डलको सम्पत्ति विवरण हेर्दै गर्दा तपाईँको मनमा के खेलेको छ?
केही पनि खेलाएको छैन मेरो मनमा। मैले पनि अब जसरी अरू मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति विवरणहरू बुझाए, म सँगै बुझाएको हो, मेरो पब्लिस मात्र भएको छैन होला। अब
भनिदिनुहोस् न त, हामीलाई पब्लिस गर्नु कति कति छ?
सुन कति छ? सुन
सुनमा गरिबै देखिन्थ्यो होला म, तर पनि
कति जति भएर गरिब?
अब त्यो अहिले चाहिँ तपाईँले संसदले पनि अब मेरो विचारमा निकाल्छ होला, मेरो बारेमा सांसदहरूको निकाल्छ, गोपनीयताको हकलाई अहिले तत्कालको लागि होइन, तत्कालको लागि, नभए त यो ओपन नै हुन्छ होला, ओपन सेक्रेट त्यसरी पनि नलिहालौँ।
गोपनीयताको हक,
तर एउटा टप 5मा त पर्दिनँ होला, कहिले पनि पर्दिनँ होला, मैले तपाईँलाई भनिहालेँ अघि नै जोकमै भने, तर त्यही नै रियालिटी हो। एउटा नर्मल, हामी एउटा नर्मल परिवारबाट आएका छौँ र सबभन्दा पहिले त म त यसरी भन्छु कि म त राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद दिन चाहन्छु कि लन्डनबाट आएको 100 दिनमा म पूर्व मन्त्री हुँदैछु, त्यो नै सबभन्दा ठुलो कुरा हो मेरो लागि। त्यो आशीर्वाद, उहाँहरूले देखाएको विश्वास चाहिँ उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
190 180 तोला सुन भनेको यो चान्चुने कुरा त होइन होला नि, बरु प्रतिपक्ष दल प्रतिपक्ष र प्रतिपक्षले आवाज उठाइरहेका छन्, यति धेरै सम्पत्ति पनि हुँदो रहेछ भन्ने।
अब तपाईँ हामीसँग छैन त्यस कारण धेरै लाग्छ, उनीहरूसँग धेरै हुँदो रहेछ। अब जोसँग छ वैध सम्पत्ति छ भने त्यसलाई वैध मान्नु पर्यो, स्रोत खुलाउनुहुन्छ उहाँहरूले, आफ्नो तरिकाले कर तिर्नु भएको हुन्छ। पैतृक सम्पत्ति चाहिँ जेनेरेसन अन जेनेरेसन ट्रान्सफर भएको छ भने त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ कि। यदि साँच्चीकै तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँसँग अधिकार छ, तपाईँलाई सूचनाको हक मात्र होइन कि तपाईँ इन्डिभिजुअल भएर तपाईँले अरू तरिकाले पनि त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ।
समाचार लेखेकै भरमा पत्रकारहरू थुनिने गर्छन् यो देशमा।
तपाईँको समाचार लेखेकै भरमा म चाहिँ पूर्व मन्त्री भएको छु।
प्रधानमन्त्री बालेनजी यति बेला 100वटा प्रभावशाली व्यक्तिमध्ये एकजना पर्नु भएको छ विश्वभरबाट, यसलाई कसरी लिनुभएको छ?
यो भनेको नेपालको लागि एकदम ठुलो गौरवको विषय। हामी सबैजना चाहे उहाँको पक्षमा हौँ या विपक्षमा हो, को सबैजना नेपाली जनताहरूलाई 3 करोड नेपाली जनताहरू एकदम गर्वले विभोर भएका छन्। उहाँहरू हामीहरूको हृदय चाहिँ चौडा भएको छ कि सगरमाथा चाहिँ उच्च भएको छ। यसरी बुझौँ कि नेपालको नाम उहाँले चाहिँ विश्व मापचित्रमा चाहिँ अगाडि अग्रस्थानमा राख्नु भएको छ र हामी सबैजना खुसी हुनुपर्छ।
तर गुनासो छ नि प्रधानमन्त्रीज्यू बोल्नुहुन्न भन्ने छ नि।
तपाईँ बिचमा बोलिहाल्नुहुन्छ होइन,
यो 63 देखिको सम्पत्ति चाहिँ छानबिन गर्ने भनेर भनेको छ हिजोको मन्त्री परिषदको बैठकले।
हो हो,
को को पर्ला नि?
हेर्नु सबैजना पर्छन् नि, होइन नि?
पूर्व प्रधानमन्त्री सबै,
त्यसरी तपाईँले फेरि फ्रेमिङ चाहिँ गलत गर्नुभयो। यही त हो नि, मैले भने नि तपाईँकै प्रश्नले पूर्व भइयो कि क्या हो भन्ने शङ्का पो लाग्न थाल्यो मलाई, होइन?
तपाईँसँग सुन नभएर पो पूर्व हुनुभयो कि भन्ने छ कि?
पूर्व प्रधानमन्त्रीदेखि लिएर सबै विशिष्ट।
ठिक छ, म पहिले उहाँको एन्सर दिइहालौँ।
कृपया
उहाँको एकदम राम्रो, एकदम वैध, सबैजना पर्छन् छानबिनमा, सबैजना पर्छन्। अब कसको वैध छ कसको अवैध छ त्यो त तपाईँ चाहिँ एकदम फेरि चुस्की लिन एकदम सिपालु हुनुहुन्छ जस्तो लाग्यो मलाई।
अहिलेका मन्त्रीहरू पनि पर्छन्, होइन? अहिलेका मन्त्रीहरू पर्छन् कि पर्दैन?
पहिले मेरो कुरा सुनिहालौँ।
सघाउनु।
सबैजनालाई स्क्यानिङ गरिन्छ होला, यो सरकारले एकदम जुन कमिटी बनाएको छ त्यो अनुसारले स्क्यानिङ गर्छ। अब त्यो मध्ये चाहिँ जसको वैध छ त्यो श्वेत रहन्छ, जसको अवैध छ त्यो एउटा कानुनी प्रक्रियामा चाहिँ जानुपर्छ र जान्छ पनि।
र अन्तिम प्रश्न, राजा महेन्द्रको नाममा फेरि राजमार्गलाई नामाङ्कन गरिएको छ, पूर्व पश्चिम राजमार्गलाई। यो गणतन्त्रमा प्रचण्डको कालमा चाहिँ यसलाई चाहिँ पूर्व पश्चिम राजमार्ग बनाइएको थियो, फेरि बालेन्द्र कालमा चाहिँ हामीले देखिरहेका छौँ महेन्द्र राजमार्गै भनेर घोषणा गरिएको छ। यो के हो? बालेन्द्रजी अब महेन्द्र पथमा हिँड्न लाग्नु भयो?
तपाईँलाई एउटा जनता भएर सोधेँ, यो ठिक लागेको छ कि छैन?
होइन, ठिक छ, यो पक्कै पनि इतिहास हो।
ठिक छ, तपाईँले एन्सर दिइसक्नुभयो, अब के भनौँ होइन।
हस्, thank you so much. Thank you so much. हस्, thank you.
मलाई समितिमा जान ढिला भइसक्यो।
हजुर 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 हजुर।
हाम्रो अहिले सभापतिको मनोनयन दर्ता गर्ने हो नि त, अलि हतार छ,
अनि भूमिकाजीको खास ज्यानमा सुन देखिएन होइन, अब के छ यो सुनै सुनको सरकार भन्ने पनि छ यसपालि त, थाहा भएन है।
त्यो मलाई थाहा नै भएन।
सुनको यो सार्वजनिक गरेको थियो नि त सम्पत्ति विवरणहरू, त्यो हेर्नु भएको छैन?
त्यो अब त्यो थाहा नभएको विषयमा म कसरी बोलौँ,
ए प्रधानमन्त्रीज्यूको 190 तोला हेर्नु भएको छैन?
त्यो पनि थाहा छैन मलाई।
थाहा छैन है?
अब तपाईँहरूले लेख्नु भएको थियो, अब हो कि मलाई थाहा छैन।
ए होइन, मन्त्रीमण्डलले त आफ्नो सम्पत्ति सार्वजनिक त गर्यो नि त।
होइन, अरू विषयमा कुरा सोधौँ, समितिको विषयमा सोधौँ होइन, म आफ्नो समुदायको विषयमा कुरा गर्छु। अब हाम्रो यो पछाडि पारेको समुदायको मुद्दालाई लाने हो खासमा।
कसरी मुद्दा उठाइरहनु भएको छ अब?
अहिले म कानुन न्याय मानवाधिकार समितिमा छु र त्यहाँ बसेर मैले अब कानुन बनाउने प्रक्रियामा चाहिँ अब त्यो भूमिका खेल्छु भन्ने हो। त्यसकै लागि अहिले हाम्रो सभापति
अहिले सरकारले तपाईँहरूको माग मुद्दालाई कसरी रेस्पोन्स गरिराखेको छ?
अहिले तपाईँको 100वटा बुँदामा पनि हाम्रो पछाडिएको क्षेत्रको कुरा, समुदायको कुरा आछ। रिसेन्टली अहिले हाम्रो सरकारद्वारा नै एउटा सार्वजनिक गरेको एजेन्डा जुन चाहिँ विभिन्न पोलिटिकल पार्टीहरूको घोषणापत्रलाई चाहिँ मिलाएर लाँदाखेरि चाहिँ हाम्रो त्यसमा राम्रो कुराहरू परेको छ। ज्वलन्त उदाहरणमा आफै नै छु र मेरो भूमिका नै सरकारलाई हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको मुद्दा नै बुझाउनु हो। त्यसमा गर्नु।
हस् हस्, thank you so much.
हस्, thank you so much.
गृहमन्त्री।
पार्टीले तपाईँलाई जिम्मेवारी दिने तय गरेको छ र अहिले उम्मेदवारी दिएर आउनु भएको छ। सम्भवतः अब तपाईँको कन्फर्मै छ, के भन्नुहुन्छ?
प्रक्रियामा हो, प्रक्रियामा छौँ। पार्टीले जुन जिम्मेवारी दिएको छ, म पार्टीलाई धन्यवाद दिन चाहन्छु र दिएका जिम्मेवारी कुशलतापूर्वक निर्भीक भएर मैले पाएको जिम्मेवारी निर्वाह गर्छु।
जस्तो कानुनका कुरा अलिकति बताइदिनु न, जस्तो अहिले कतिपय कानुनहरू चाहिँ कतिपय प्रयोगमा आएका छैनन्, त्यस्ता कानुनहरू हटाउने, कतिपय भएका कानुनहरू संशोधन गर्ने धेरै खालका जिम्मेवारी तपाईँमाथि आउँछ।
मैले अहिलेलाई छ
त्यसको लागि अब कसरी तयारी गर्नुहुन्छ, के गरी गर्नुहुन्छ?
मेरो 31 महिनाको अनुभव, मैले सार्वजनिक लेखा समितिमा काम गरेको 31 महिनाका अनुभवहरू, सदनका अनुभवहरू, ती सबै चिज निर्वाचित भए पश्चात खन्याउँछु।
हस् हस्, धन्यवाद।
सभापतिहरूको चयन हुने, मनोनयन हुने चाहिँ प्रक्रिया अघि बढेको छ। सचेतकहरूको पनि टुङ्गो लागेको अवस्था छ। एउटा यो लेखा समिति चाहिँ प्रतिपक्ष दललाई दिने भन्ने छ, जुन संविधानमा लेखेको अनुसार नै हामीले प्रतिपक्ष दललाई नै दिने भन्ने निर्णय गरेका छौँ।
कुन चाहिँ प्रतिपक्ष दललाई दिने?
तर कुन हुने भन्ने चाहिँ अझै छलफलमै छ, निर्णय भइसकेको छैन।
अब बालेनजी आफै 100 जना प्रभावशाली व्यक्तिमा पर्नु भएको छ, प्रधानमन्त्री त्यो अवस्थामा पर्दै गर्दाखेरि यो देशकै लागि पनि एउटा गौरव हो। पार्टीले कसरी सम्मान गर्यो, त्यहाँनिर बधाई दिँदै गर्दाखेरि के के भयो कुराकानी?
अब त्यो बालेन्द्र शाह भन्ने अहिले पार्टीको मात्रै हुनु भएन, देशकै एकजना अभिभावक जस्तो हुनुभयो। त्यो भएको भएर जसरी नागरिकले उहाँलाई चाहिँ 100 जनामा प्रभावशाली व्यक्तिमा पर्दाखेरि जसरी महसुस गर्छ, पार्टीले त्योभन्दा अलिकति बढी अझ बढी गौरवान्वित त भइहाल्छ, त्योभन्दा बढी अझ बढी जिम्मेवारपूर्वक नै हर्षोल्लासका साथ हाम्रो सभापति लगायतले अङ्कमाल गरेर हामी सबैजना उठेर एकदमै राम्रो, एकदमै उल्लासपूर्ण समय थियो त्यो।
जस्तो कि यो सम्पत्ति विवरणहरू पनि सार्वजनिक हुने प्रक्रियामै छ, सांसदहरूको पनि हुँदैछ। यद्यपि मन्त्रीमण्डलको भइसकेको छ र मन्त्रीमण्डलको यो सम्पत्ति विवरण आउँदै गर्दा प्रतिपक्षले भने अलिकति प्रश्नहरू उठाइरहेको छ। सडकमा पनि हामीले देखिरहेका छौँ कि भातृ सङ्गठनहरू विरोधमा छन्। यसको जवाफ कसरी दिनुहुन्छ तपाईँहरूले?
पारदर्शी रूपमा जवाफदेही त भइ नै हाल्छ। यो सरकार एकदमै सामान्य परिस्थितिमा बनेको सरकार होइन, यो सबैलाई थाहा नै छ। कुनै पनि खालको अपारदर्शी हुने अथवा जवाफदेही नहुने भन्ने यो सरकारको नियतमा छैन। त्यो भएको भएर संविधान प्रदत्त जवाफदेही हुने र पारदर्शी हुने त हाम्रो DNA नै हो। त्यसमा तलमाथि हुने कुरै भएन। हामी त्यसरी नै अगाडि बढ्छौँ।
सांसदहरूको पनि पारदर्शिता त्यतिकै देखिन्छ।
हजुर, देखिन्छ,
जति सुन छन्, जति घर जग्गा छ,
हामीले बनाउने विधिहरूमा नै सबै पारदर्शी हुनुपर्छ भनेर भनेको छौँ। कसको के जग्गा जमिन भन्ने कुरा पनि पारदर्शी भयो भने त त्यसमा उठाउने प्रश्नहरू व्यक्तिगत प्रश्नहरू भए, तर लिगल प्रश्नहरूलाई त फेरि हामीले मान्नु पर्यो यदि उहाँहरू चाहिँ सही हुनुहुन्छ भने त।
यो खिल निकाल्ने वर्ष हो भन्नुभएको छ सभापतिले, कसको खिल निस्किँदैछ?
त्यो उहाँको व्यक्तिगत विचार पनि हो। आफ्नो व्यक्तिगत विचारलाई चाहिँ हामीले सबै कुरालाई पोलिटिसाइज पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब जसले गल्ती गर्नुभएको छ, जसले नागरिकको पीडामाथि चाहिँ ऐस आराम गर्नुभएको थियो, उहाँहरूको खिल निक्लेला। चोरहरू आफै तर्सिने त हो नि, जसलाई भनेको छ उसैलाई लाग्छ, लाग्नेहरूलाई लाग्छ, नलाग्नेहरूले संयमतापूर्वक सुन्नुहुन्छ, त्यही नै हो।
तयार भएर बस्नु पर्यो
हामी भन्नाले तपाईँले केही गर्नुभएको छ र?
मैले भन्नुभएको छ तयार भएर बस्नु।
बित्तिकै त्यो सुनले टल्केको मान्छे बनाउन जरुरी चाहिँ छैन, हुँदैन। त्यो चाहिँ यो चाहिँ सकारात्मक मान्नुपर्छ, किनभने आफूसँग भएको सम्पत्ति यति हो भनेर देखाइदिनु सक्नु चाहिँ ठुलो कुरा हो। हिजो लुकाइन्थ्यो, आज देखाइयो।
राजनीति एउटा काल्पनिक पनि हो। यदि तपाईँ मन्त्रालयमा आएको भए तपाईँको कति केजी अथवा कति तोला जति देखिन्थ्यो होला?
होइन, त्यो मेरो पनि देखाउनुपर्छ। मैले अब केही दिनमा होइन, मैले सांसदको देखाउनुपर्छ। म फर्म भर्दैछु, फर्म भरिसकेपछि म क्लियरली देखाइदिउँला मसँग कति छ भनेर।
सक्ला सुन?
होइन, सुन त मेरो चाहिँ कति होला र 10-12 तोला होला, त्यही होला।
10-12 तोला?
10-12 ए 10-12 तोला त मैले बिहा गर्दाखेरि त्यतिखेरै पनि श्रीमतीलाई दिएको कुरा, उसको आफ्नो आएको कुरा पनि त हुन्छ नि होइन।
कति जति?
नर्मल्ली त्यो त सबै घरमा थोरै मान्छेकोमा, अधिकांशकोमा हुन्छन् नै भन्ने लाग्छ मलाई त्यति त।
यति सुनेपछि गोल्डेन सरकार कतै हो कि?
गोल्डेन सरकार भनेको यसो हो, तपाईँले हिजो राज्यका पहुँचमा बसेर राज्यका विभिन्न तह तब्कामा बसेर कमाएको हो भन्ने अर्थ लाग्छ भने गलत, ए के अरे सही हो। तर हिजो आफ्नो पेसा व्यवसायमा काम गरेर आज राजनीतिमा आएको व्यक्तिले आफ्नो सम्पत्ति विवरण गर्नुहुन्छ भने कसरी देशबाट लुटेको भन्ने हुन्छ? आफ्नो कमाइको पनि त हुन्छ नि, कमाएको हुन्छ नि। म त भर्खर सांसदमा आएको त पत्रकारिता छोडेर आएको कति 4 महिना 5 महिना त भयो, अनि मैले राज्यको कुन चाहिँ क्षेत्रमा बसेर लुट मचाउँछु होला र होइन? त्यस्तै अधिकांश माननीय हुनुहुन्छ।
लुट मचाएकाहरूको त सम्पत्ति शुद्धिकरण हुन्छ होइन?
हुन्छ, हुनै होइन। तपाईँले मैले अघि नै भने नि, जसको धेरै सुनको कुरा गर्नु पनि उहाँहरूको पनि स्रोत खोज्न पाइयो कि मैले भनेको कुरा चाहिँ
63 त तपाईँले गर्न थाल्नु।
भन्दा पनि जग्गा धेरै भयो भन्ने
होइन, त्यो पनि स्रोत खोज्न पाइयो नि त, स्रोत त खोज्न पाइयो नि त। पहिला स्रोत खोजौँ अनि त्यसपछि भन्ने के, स्रोत खोज्न पाइन्छ।
अब यो पछिल्लो समय हिजो मात्रै मन्त्री परिषदको बैठकले 63 62 63 देखिको मात्रै छानबिन गर्ने भन्यो, 46 सालदेखिको माग थियो नि तपाईँहरूको।
हजुर हजुर, होइन ठिक छ, त्यस पछाडि पनि जाने होला, हुनसक्छ। अहिलेलाई त्यतिबाट एकैचोटि सबै किन गर्ने भन्ने पनि हुनसक्छ नि त।
के राजतन्त्र कालको चाहिँ अलिक चोख्याउन खोजेको हो कि?
होइन, त्यो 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 नहोला, त्यसरी नहेरौँ, किनभने पहिला अगाडिको गरौँ त्यसपछि पछाडि जाउँ भन्ने पनि हुनसक्छ होइन।
इन्टरपोल लगाएका पात्रहरू कता गुमनाम हुनुभयो भन्ने कुरा छ, के हो?
हस्, होइन, त्यो चाहिँ मलाई थाहा भएन यो विषय चाहिँ है, गृहमन्त्रीलाई अहिले सोध्नु होला माथिबाट झरेपछि।
सिङ्गापुर, हङकङतिर?
कति आउँछ?
एउटा लोकल प्रश्न छ, तपाईँको त्यो माथि चाहिँ बालुवा निकालेर बेचिराखेका छन् रे होइन?
कुन ठाउँमा?
तपाईँको क्षेत्र के तारेवीरभन्दा मुनिपट्टि।
कुन ठाउँ? कुन ठाउँमा? त्यस्तो कुनै किसिमको चाहिँ मलाई सूचना छैन।
हजुर हजुर,
त्यो कसैले अवैधानिक तरिकाले निकालेको छ भने त्यसलाई कारवाही हुन्छ। तर
त्यहाँ त एउटा खोलो नै छेकेर बालुवा निकालेर बागमतीमा धमिलो पानी बगाइराखेको छ अरे।
त्यही त त्यो सूचना मलाई मेरो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 3 मा त्यस्तो कुनै किसिमको भएको गतिविधि भएको मलाई सूचना छैन।
हजुर,
त्यो अवैधानिक तरिकाले त्यस्तो भएको छ भने त्यो रोकिनेछ, कारवाही हुनेछ।
भनेपछि यो सूचना दिने माध्यम त तपाईँले केही बनाउनु भएको छैन नि होइन?
होइन, मेरो सबै फोनहरू तपाईँको चाहिँ आम जनतालाई मैले दिएको छु, त्यहाँको स्थानीय बासिन्दालाई दिएको छु, हाम्रो पार्टीका साथीहरू हुनुहुन्छ लगायत सबैलाई नम्बर छ।
हजुर हजुर,
त्यस्ता किसिमको सूचना पाएको खण्डमा त्यो हो सत्य तथ्य हो भने त्यसको चाहिँ कानुनी कारवाही, नियमअनुसार कानुनी कारवाही हुन्छ। धन्यवाद।
संसदीय समितिको भूमिकामा के हुने भयो तपाईँको भूमिका?
अब सांसदहरू कुनै न कुनै भूमिकामा त पक्कै हुन्छ होइन, कोही सभापति होला नि, कोही सदस्य होला नि, कोही के होला नि होइन। त्यस कारणले संसदीय दलले गरेको डिसिजन, त्यसो पार्टीले गरेको डिसिजन, जसलाई जे जे जिम्मेवारी छ त्यो त्यही अनुसार नै चल्छ। त्यस कारणले गर्दाखेरि यो पार्टीको डिसिजन संसदीय दलको डिसिजन होइन, प्रमुख सचेतक अब यो सबै कुरा पार्टीको डिसिजन आउँछ, पार्टीको प्रवक्ताले बोल्नुहुन्छ।
त प्रमुख सचेतक भन्ने पनि हल्ला छ फेरि तपाईँ।
त्यसमा तपाईँ योग्य हुनुहुन्छ।
होइन, मैले योग्य नयोग्य मैले भन्ने कुरा नि पार्टीले भनेको। धन्यवाद।
हस् हस्, thank you.